अब म लेखेर कण्ठै पार्छु अब चाहिँ।
लेख्यो भने हुन्छ।
यहाँ छ गुरुजी, यहाँ तल्लो, अझै तल्लो।
तात त्रितयम भन यसरी।
हजुर।
तात त्रितयम बाबु बुढा बाबु कुप्रा बाबु, तात त्रितयम बाबु बुढा बाबु कुप्रा बाबु। अब अम्ब ताता तातश्च अम्बश्च ताताम्ब। अब अम्ब आयो, अम्ब त्रितयम भन फेरि।
हजुर।
आमा बुढी आमा कुप्री आमा, तात त्रितयम अम्ब त्रितयम आफ्ना पटिका सकिए।
यी त गरिसके हन्, माथि नै तर्पण दिँदै आइसके नि त, यहाँ त यो श्लोकसम्म आइपुग्दा त दिइसके
र त यसरी दिनु भनेको
ए हजुर हजुर,
यसरी दिनु। उँभो कसरी दिने त भन्दा यो श्लोकका अनुसार दिनु भनेको। श्लोकानुसारेण भन्दा तत श्लोकानुसारेण ज्येष्ठ कनिष्ठ आदीन सपत्नीकांश्च तर्पयेत। यस श्लोकका अनुसार बडाबु अब ज्येष्ठ अनुसार सबैले सपत्नी आदिलाई दियोस्। कसरी भन्दा यो सिकाइदियो। अब यो नपढ्दा पनि हुन्छ, जान्ने मात्रै हो, जान्ने चाहिँ हो श्लोक यो।
ए जान्ने
कसरी पहिले कसलाई दिनु अनि कसलाई दिनु पर्ने भन्ने कुरा आउँछ नि।
हजुर।
कसैले चाहिँ पहिले आमाका श्राद्धमा आमालाई नै दिनु, कसैले बुबाको श्राद्ध पहिले बुबालाई दिनु, यस्तो भन्छ नि।
हजुर।
तर यो श्लोकको अनुसार यो श्लोकलाई देखेपछि अब यही हो श्लोक चाहिँ, तिनीहरूलाई उत्तर दिने श्लोकै यही हो।
हजुर हजुर।
तात त्रितयम अम्म त्रितयम भनेपछि आमा आफ्ना बुबा आमा सकिए, सकिएन त।
हजुर। हजुर,
अब सपत्नी त्यति भइसकेपछि सपत्नी सौतिनी आमालाई।
हजुर।
त्यतिमा मतलब त्यो अम्ब त्रितयम भनेकै बेला त्यो दोडी दोडी आमा एकैचोटि दिँदा पनि हुन्छ।
हजुर।
वचन मिलाएर अम्ब दोडीसँग त्यहीँ दिइन्छ। माता महादित्रयम, अब मालाका बाबु बुढा कुप्रा बाबु भन्नाले यो लिनु पर्यो। सस्त्री यिनीहरूका स्त्री चाहिँ अनि
ए हजुरआमाहरू, मावलीका
तिनवटी भए त्यति दिइसकेकोलाई कसलाई दिने भन्दा दीर्घ चाहिँ स्त्री, आफ्नी स्त्री मरेको भएमा।
हजुर।
कुनै पनि नमरेको एउटा त आमा कि बाबु त मरिया हुन्छन्, अरू त जति मरेकालाई दिने नमरेकालाई नदिने हो।
हजुर।
तर अब स्त्री पनि मरिया हुन्छन् कसै अथवा धेरै भएर कुनै मरिया हुन्छन्, स्त्री अनिलाई स्त्रीलाई दिने। बाबु बुढाबुका मावलाका र आफ्ना सकिएपछि पहिले आफ्नी स्त्रीलाई दिनु पर्यो स्त्री। अब तनय, अब छोराछोरीलाई पहिले अब तनय भनेको नि आफ्नो छोरो मरेको भए छोरो, छोरी मरेको भए कि छोरी, छोरो तनयादि भनेको
हजुर। यो बिहे नगरेकी छोरीलाई मात्र दिन्छ नि यहाँ, बिहे नगरिकन मरेका छोरी
बिहे गरेकाले पनि दिनु पर्यो।
ए
आफ्नै छोरी पनि उँधो उँधो छोरीलाई भन्दैन नि त, उँधो गरेर यहीँ जान्नु पर्यो।
आफ्नै ए
बिहे के अरे बिहे नगरेकालाई त बरु त्यहाँ दिन मिल्दैन, अब बिहे गरेकाले चाहिँ दिने हो यो पत्नी स्त्री तनयादि आदिले छोरो र छोरी पनि लिनु पर्यो। यसलाई छोरालाई पनि दिनु पर्यो, छोरो छोरो भतिजाले त्यहाँ भनिरहँदैन, छोरो छोरी बुहारी त्यहाँ लिनु पर्यो, बुहारी चाहिँ लिनु पर्यो, छोरो बुहारी।
भतिजो पनि त्यहीँ आइगयो। हजुर
अब यो यता सक्यो। अब अर्को आयो तात भ्रातर। यसरी अब तात भ्रातर, तात भनेका बाबुका भ्रातर भाइ बडाबा कान्छाबा, पहिले बडाबा कान्छाबा अनि बढी आमा कान्छी आमा ती साथै। शस्त्रीय भन्दाखेरि त्यो यो यसैको अर्थ साथै भनेको नि। तात भ्रातर शस्त्रीय, जननी भ्रातर शस्त्रीय। जननी भ्राता भनेको आमाका दाजुभाइ भनेका चाहिँ मामा माइजू।
हजुर।
जननी भ्रातर शस्त्रीय तिनीहरूका पनि शस्त्रीय चाहिँ लाउनु पर्छ सबै। तात भ्रातर शस्त्रीय, जननी भ्रातर शस्त्रीय। अब त्यसै यहाँ पनि तात भगिनी तात भगिनी,
तात अम्ब भगिनी,
पख न, तात भगिनी पहिले उयो यहाँ पनि तात भगिनी भनेका चाहिँ फुपू फुपाजु।
हजुर। फुपू
तात भगिनी त्यो फुपू फुपाजु चाहिँ मरे फुपू छन् भने परेन, फुपूका साइनाले दिने हो।
हजुर।
त्यस हुनाले तात भगिनी भनेको चाहिँ फुपू। अब त्यहाँबाट अम्ब भगिनी ल्याउनु पर्यो फेरि। त अम्बलाई चाहिँ यहाँ फेरि अम्ब भगिनी, अम्ब भगिनी भनेका ठुली आमा सानी आमा।
तात भगिनी फुपू फुपाजु, अम्मा भगिनी ठुलियामा सानियामा, तर तिनीहरूका छोरा छोरी मरेका भए पनि अपत्य धवयुक, जस्तै अब अत्रिगोत्रा सधवा अपत्य धवयुक, अपत्य सधवा अपत्य धवयुक भन्नु पर्दैन। आफ्नो सन्तानले सदियो अब छोरा, किनभने छोराछोरी पनि मरेका भएमा छोराछोरी चाहिँ छन्, फुपाजु फुपू मात्रै गयो भने चाहिँ अनि सधवा मात्रै भन्नु पर्यो। मरेका अपत्य धयुक, अपत्य धव सहिता, अपत्य धव सहिता भन्नुभयो। अनि त्यसो हुनाले तात भगिनी, अम्म भगिनी, भगिनी अपत्य भइगयो नि। अघि आत्मा भगिनी माथि भनिएन यहाँ, अन्त के अरे अघिको तात तीर्थम अम्म तीर्थम सपन्द माता मातृ षष्ठी स्त्री तनयादि भनेर आइगयो नि यहाँ। तात जननी
स्वभ्रातर,
तात भ्रातर जननी भ्रा, यहाँ अघि यो छोडिएछ स्वभ्रातर। अब चाहिँ दाजुभाइ, अघि तनय भन्दा चाहिँ छोराछोरीलाई दियो।
हजुर।
अब तात भ्रातर बडा भए कान्छा भए बडीमा कान्छी षष्ठी बढीआमा कान्छी आमा, जननी भ्रातर मामा माजु भए षष्ठी भन्दा, अनि स्वभ्रातर भन्दाखेरि आफ्ना दाजुभाइ बुवा भाउजू बुहारी इत्यादि दिनु पर्यो। भ्रातर शस्त्रीय अनि मात्रै तात भगिनी, अम्म भगिनी, आत्म भगिनी। अब आत्म भगिनी भन्दा चाहिँ आफ्नो बहिनी यहाँबाट आयो। अब अघि चाहिँ छोरीलाई दियो, अब बहिनीलाई दियो। आमा भगिनी भइसकेपछि अपत्य ढुक्की भइसक्यो। अब जाया पिता अनि मात्रै ससुरा,
जाया पिता भने सासु ससुरा,
पहिले ससुरा सासु, जाया पिता गुरु, आफ्ना जति किसिमका गुरु छन्, वेद गुरु, के गायत्री गुरु, वेद गुरु, दीक्षा गुरु, पढाएका गुरु इत्यादि सद्गुरु हो। अब शिष्य, आफ्नो शिष्य पढेको चेलाको पढेको चाहिँ मरेको भएदेखि तिनीहरूको पनि शिष्य शिष्य आप्त पिता भनेको चाहिँ, आप्त भनेको चाहिँ हितैषी अथवा मित्र पनि भन्नेलाई, मित्रलाई, यसलाई मित्र। पितरः पितृहरूलाई महालय विधौ महालय विधिमा तथा त्यस्तै तीर्थे तीर्थमा तर्पणे तर्पण गर्दाखेरि दिनुपर्छ भनेको।